भनौँ पानीबाट चाहिँ उहाँहरू यहाँनिर एकदमै ओट लागिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यहाँनिर। हजुर नमस्कार। है पानीले अलिकति पानी चाहिँ खतरा। ल ल है पर ल है ठुलो ठुलो पानी आउन थाल्यो है। ल है पानी आयो है, पानी आयो, खतरा पानी, खोलामा पनि खतरा पानी आउँदैछ। ल है ल है ल है। कति कन्टिन्यू गर्छस्? एकछिन रेस्ट गर बिसा।
बिसा भन्दा अब आधी घन्टा जति थियो होइन, अगाडि नै बिसाउनु लाग्यो।
ए भनेपछि त कहिले काहीँ ठिक हुँदो रहेछ नि।
हाल्नु त।
ल है कडा कडा छ, कडा पानी पर्यो दिदीहरू। ल हेलो नमस्ते सम्पूर्ण आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, म तपाईँहरूको लागि चाहिँ आज एउटा अत्यन्तै राम्रो भिडियो बनाएर पस्किन लागिरहेको छु। र आज चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ पानी वर्षा भएकोले गर्दाखेरि चाहिँ खोला पनि निकै ठुलो बगिरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् धमिलो धमिलो आइरहेको छ। र आज चाहिँ ज्येष्ठ नागरिक पार्कको श्रमदान पनि भव्य भइरहेको कारणले गर्दाखेरि के कस्तो भइरहेको छ म तपाईँहरूलाई देखाउनको लागि चाहिँ म श्रमदान स्थलतिर अगाडि बढिरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, किनभने पानी परेकोले गर्दाखेरि चाहिँ यहाँनिर श्रमदाताहरू चाहिँ यहाँनिर रेस्ट गरिरहेको भनौँ पानीबाट चाहिँ उहाँहरू यहाँनिर एकदमै ओट लागिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यहाँनिर। हजुर नमस्कार। है पानीले अलिकति डिस्टर्ब गरे जस्तो छ। ल नाचगान पनि हुँदैछ त यता। ल यहाँनिर हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँनिर खतरासँगले चाहिँ यहाँनिर पानी परिरहेको कारणले गर्दाखेरि उहाँहरू यहाँनिर लाइन बस्नुभएको छ। ल पानी पर्दैछ, पानी परेकोले गर्दा ओट लाग्नु भएको छ उहाँहरू। केही होला जस्तो छ, केही होला जस्तो छ।
मेयरज्यूले यति उभिने बित्तिकै यहाँ होइन चाहिँ हाल्नुहुन्छ।
ल है कडा कडा छ, कडा पानी पर्यो दिदीहरू। ल ल है पानी परिरहेको छ। ल पानी परिरहेकोले गर्दा ओट लाग्नु भएको छ हाम्रो आदरणीय दिदीहरू। ल है पानी परेको परेको पानीले डिस्टर्ब गर्यो, रेस्ट आराम गर्नु मिलिरहेको छ। ल है ल ओहो खोला पो खतरा आयो त। ल बाढी आउनु थाल्यो है। आम्मामामा पानी चाहिँ खतरा। ल ल है पर ल है ठुलो ठुलो पानी आउन थाल्यो है। ल है पानी आयो है, पानी आयो, खतरा पानी, खोलामा पनि खतरा पानी आउँदैछ। ल है ल है ल है ओट लाग्नु है। ल है पानी परिरहेको छ, अझै काम गर्दैछन् कि के हो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ बेल्चा हामी देख्न सक्छौँ। काम ल पानीमा भिजेर आउँदैछ हाम्रो सरहरू। ल है हाम्रो इन्जिनियर सर गोपाल सर पनि आउनुभएको छ पानीले भिजेर। ओहो पानीले बिजोग बनाएको छ त पानीले। ल मेलो ल पानी परेर बिजोग छ है यहाँ त। ल यहाँ माथिबाट पनि झर्दै रहेछ। ल आज चाहिँ ज्येष्ठ नागरिक पार्कको चाहिँ श्रमदान काम भव्य भइरहेको थियो, तर आकाशे पानीले गर्दा अलिकति डिस्टर्ब गरिरहेको छ भने यहाँनिर उहाँहरू ओट लाग्नु भएको छ यहाँनिर, तर माथिबाट पानी झर्दैछ र पनि जोगेर बस्नुभएको छ। ल यसरी चाहिँ ल छाता ओढेर पनि काम गर्दै गरेको दृश्य तल। ल पानी चाहिँ जम्मा भयो है। ल तर तल झर है। ल यस्तो छ। ल हेर्नु, यसरी चाहिँ अझै आउने क्रम जारी छ। पानीले डिस्टर्ब गर्यो, छाताले पनि थामेन होइन, पानी छाताले पनि थामेन। ल छाताले पनि थामेन। एकछिन मलाई दिनुहोस् ल, म लिएर आइहाल्छु, तल गएर आउँछु। ल ल धन्यवाद। ल दिदीले छाता दिनुभयो, त्यही भएर पनि म एकछिन यतातिर के कसो भइरहेको छ हेर्नको लागि जाँदैछु श्रमदान स्थलतिर। ओहो ल राजेश सर, पानीले डिस्टर्ब गर्यो नि होइन?
ठिक छ, यस्तै हो, पिसा भन्छ क्या घरिघरि।
कति कन्टिन्यू गर्छस्, एकछिन रेस्ट गर बिसा।
पिसा पिसा भन्दा क्या। अब आधी घन्टा जति थियो होइन, अगाडि नै बिसाउनु लाग्यो।
ए भनेपछि त कहिले काहीँ ठिक हुँदो रहेछ नि।
प्रकृतिले पनि घरिघरि बिसाउनु आउँदो रहेछ।
हजुर हजुर। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ काम गर्दै हुनुहुन्थ्यो, आधी घन्टा मात्रै बाँकी थियो, तर वर्षा पानी भएकोले गर्दाखेरि ल सेवा नमस्कार नमस्कार। होइन हौ, रोक्दैन हो, होइन दैनिक रूपमा देख्छु त दिदीलाई।
जहिले आउनुपर्छ श्रम गर्ने मान्छे हो हामी।
अहिले दिदीलाई ऊ भयो त अहिले फल्नु पनि रेडी हुनुहुन्छ अरे।
जहिले रेडी हामी त, भन्नु पनि रेडी। पानीले मात्रै डिस्टर्ब गरेको, श्रम डेली आउनुपर्छ, श्रम गर्नुपर्छ।
पानी मात्रै होइन। ल धन्यवाद। ल यसरी चाहिँ ल काम आज गर्दा गर्दै आधी घन्टा मात्रै बाँकी थियो, तर यहाँनिर वर्षा पानी भएकोले गर्दाखेरि काम रोकिएको छ। हामी देख्न सक्छौँ यहाँ श्रमदाताहरू चाहिँ छाता ओढ्नेहरू चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ। एकदमै युद्ध स्तरमा चाहिँ काम भइरहेको थियो, तर पानी परेकोले गर्दा अहिले काम रोकिएको छ। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँनिर बालुवा छान्ने काम मेयर साहबले सुरु गर्नुभएको र सफल पनि भइसकेको परीक्षण, अहिले पनि यो काम जारी छ। र यसरी चाहिँ आजको सम्पूर्ण कामहरू चाहिँ मैले तपाईँलाई देखाउने कोसिस गरेको छु। ल यहाँ समुद्र समुद्र ल है, समुद्र पानी परेपछि यहाँ खोला ठुलो चाहिँ आउने गर्दछ, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुल मुनि होइन, ठुलो पुल मुनि चाहिँ बाढी आइरहेको छ, एउटा सप्तकोशी जस्तो ठुलो। र यो वरिपरि केरा हामी देख्न सक्छौँ, गजबको छ। ल यसरी चाहिँ आज चाहिँ ज्येष्ठ नागरिक पार्कमा काम हुँदा हुँदै वर्षाको कारण रोकिएको छ। सबै दिदीबहिनीहरू चाहिँ ओट लागिरहेको छ, यहाँ माथि हामी देख्न सक्छौँ। ल यसरी चाहिँ आजको श्रमदान भएको छ। ल है ल है ल है, काम यसरी चाहिँ रोकिएको अवस्था। ल काम चाहिँ एकदमै गजबले चाहिँ भइरहेको थियो, पानीले गर्दाखेरि अलिकति रोकियो। ल हेलो, ल ल ल है, कहाँ यो पनि श्रमदाताको? ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई देखाइरहेको छु हाम्रो श्रमदाताहरू चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू आउने क्रम जारी छ। तलबाट मेलाबाट निस्किरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो पानीमा पनि काम गरेर आउँदै हुनुहुन्छ। ल ल ल, मेलाबाट निस्किने बेला भयो नि त सर।
नमस्ते। मेलोबाट निक्लेमा पानी पऱ्यो,
पानीले गर्दा डिस्टर्ब,
खासै निक्लेको त होइन, पानीले गर्दाखेरि परिहाल्यो।
पानीले डिस्टर्ब गर्यो होइन? अझै आधी घन्टा जति थियो होला होइन?
आधी घन्टा थियो, आधी घन्टा पनि के गरिन्थ्यो, अरे पानीले डिस्टर्ब गरिदियो।
हो, वर्षाले रेस्ट गर भनेको होला।
जस्तो जस्तो छ जस्तो भगवान्ले पनि
कति काम गर्छौ, एकछिन त रेस्ट गर भने होला।
गल्यो तिमीहरू भने भगवान्ले पनि।
गल्यो, अब रेस्ट गर्नुपर्छ भनेको होला हौ।
अब हिजो पनि गरेको, आज पनि गरेको, कति गर्छौ त, अब गरेको गर भने भगवान्ले पनि।
हो, पक्कै पनि त्यही होला।
पक्कै भगवान्ले रेस्ट गर भन्दा।
हजुर, ल यसरी चाहिँ हाम्रो सरले पनि बताउनु भएको छ। ल धमाधम धमाधम काम हुँदा हुँदै वर्षाको कारणले काम रोकिएको छ। भोलि फेरि निरन्तर काम हुनेछ पक्कै पनि। नमस्कार हजुर, पानीले डिस्टर्ब गर्यो नि
नमस्कार हजुर। हो त, काम गर्नु पानीले दिएन हौ।
हो, तर धेर त समय थिएन होला, आधी घन्टा 40 मिनट जति थियो होला।
अब त त्यस्तै थियो।
भगवान्ले रेस्ट गर्नु, कति काम गर्छौ भने होला
हो।
होइन?
हो त,
बेला बेला त यसो आराम पनि गर्नु पर्यो भने होला नि त, त्यो भएर पानी पर्यो होइन?
पऱ्यो पऱ्यो, हो त, पऱ्यो। हजुर।
अब निरन्तर अब काम हुन्छ भोलि पर्सि लगायत होइन?
हजुर।
अरू बेला पनि काम छ, काम गर्नुपर्छ, अहिले आराम गर भने होला।
हजुर।
ल अहिले चाहिँ श्रमदान गरेर चाहिँ मेलाबाट निस्किनु भएको छ भर्खर मात्र। ल सबै कुरा मैले तपाईँहरूलाई देखाएँ। पक्कै पनि तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। त्यो अनलाइन मिडिया।